Hi guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु एन्ड आरामै छु। एन्ड अनि त्यसपछि फेरि पनि म आइसकेको छु हजुरहरूको सामु भ्लग लिएर। सो सुरु करते हैं आज का भ्लग। अब आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि हैन, म चाहिँ फेरि हजुरहरूकै पुरानो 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 मतलब फेरि मेरो घरमा एउटा काम आइसकेको छ, मतलब घरमा होइन बारीमा। सो बारीमा चाहिँ अब हामीले पहिला रोपेको थियो नि, तपाईँहरूले हेर्नुभयो होला, अगाडिको भिडियो हेर्नुभएको छ भने पक्कै पनि थाहा छ होला तपाईँहरूलाई कि हामीले आलु रोपेको थियौँ होइन। अब त्यो आलु अलिकति आलुको बोट चाहिँ अलिक ठुलो भइसक्यो नि त। सो अब त्यसलाई चाहिँ गोडमेल गर्नुपर्छ। सो आज चाहिँ हाम्रो काम त्यही हो कि कौली ए मतलब सरी के अरे आलु गोडमेल गर्नुपर्ने हुन्छ। सो त्यसमा केही गर्नुपर्ने हुँदैन, त्यो त्यति त्यस्तो मलसल चाहिँ हाल्नु पर्दैन। त्यही हो, माटो अलिअलि हालिदिने क्या, बोटलाई अलिकति अडाइदिने हो। अलिअलि झारहरू हुन्छ नि त, सो त्यो झारहरूलाई चाहिँ आलुभन्दा मतलब अग्लो हुन नदिनको लागि चाहिँ त्यसरी माटो हाल्ने गरेछ। सो एकैचोटि हजुरहरूलाई म बारीमा भेटौँला है त। गाइज, म चाहिँ बारीतिर आइसक्यो होइन, अनि बारीतिर आएर एक सुरको चाहिँ आलु पनि गोडिसक्यो। आधी चाहिँ मम्मीले गोडिसकेको थियो, अनि अलिकति चाहिँ गोड्यो मैले नि, 9-10 ड्याङ चाहिँ त्यति हो। अनि यहाँ गोड्दै हुनुहुन्छ मम्मी चाहिँ। यहाँ फुल फुलिरहेको रहेछ, यो के भन्छ त यसलाई चाहिँ?
फुल घाँस
होइन के होइन के
के भन्नु त, घाँसको फुल।
खै यस्तोमा नि दुई पत्ता अनि कति पत्ती कति कति पत्ता भेटायो भने पास हुन्छ भनेर खोज्थ्यो त। यस्तो
चारवटा पत्ता,
चारवटा भेट्टायो भने
चारवटा त कतिले भेट्दो रहेछ।
पास हुन्छ भनेर खोज्थ्यो क्या धुइँ धुइँ। अनि त्यो किरा भयो एउटा, उड्यो भने पास हुन्छ भन्थ्यो।
खोइ किरा नउडे त के उड्ने।
यस्तो आउँ हातमा राखेर के उडाउँथ्यो के। अनि आलु चाहिँ यत्रो भयो, आलु चाहिँ यसरी गोड्छ। ल गोड्नु त मम्मी,
अब यहाँ झार उखाल्दैछ,
ए झार उखाल्दै नि गोड्ने।
कसरी गोड्छ
खै तपाईँले सिकाउने हो मलाई त। झार पनि छ अलिअलि, धेरै छैन।
कसरी गोड्छ, कसरी गोड्छ।
यसरी गोड्नुपर्छ, त्यति हो, केही गर्नु पर्दैन। गोड्न त सजिलो छ, गोड्न र रोप्न हो सजिलो हुन्छ, खन्न मात्रै हो।
खन्न पनि सजिलो भइहाल्छ।
खन्दाखेरि चाहिँ अलिक टाइम लाग्छ नि त,
टाइम त अनि आलु टिप्नु पर्यो, बोक्नु पर्यो,
बोरा बोरामा हाल्न पर्यो। अनि
बोरा बोरामा हाल्नु पर्यो।
आलु, यही आलु मासतिर नि छ है, थुप्रै छ, तर ठुलो ठुलो भएको मात्रै रोप्छौँ, ए के अरे गोड्छौँ हामी। सबै ठाउँमा ठुल्ठुलो भएको छैन, कुनै ठाउँमा यस्तो उम्रेकै छैन, कुनै ठाउँमा चाहिँ यत्रो भइसक्यो। अनि यतातिर चाहिँ गोठालेहरू पनि हुनुहुन्छ। ल गाइज, मलाई फेरि एक हातले गर्न आउँदैन, अब यसरी नै म अहिले पछि भेटौँला हजुरहरूसँग, हेर्दै गर्नुहोला। Hi guys.
गाई रे
अल्छी लाग्यो।
त्यहाँदेखि चाहिँ कस्तो राम्रो आउँदो क्या है।
हजुर हजुर, यहाँ चाहिँ अलि भएको छैन। हामीले यति आलु गोडिसक्यो यहाँ तल तल। कति आयो होइन मलाई। हाई हाई, कहाँ छ झार? फुर्र उम्रिरहेछ ऊ यतिर नि अलिअलि त। यसमा छैन, यसमा छ अलिअलि ऊ त्यतिर ऊ। त्यही हो। जाँगरिलो भएपछि यस्तै हो, धेरै जाँगरिलो भएपछि यस्तै हो,
के
अल्छी लाग्दो रहेछ।
धेरै जाँगरिलो भएर।
गाइज, हामी चाहिँ अब जान लागेको घर, किनभने आलु सबै के अरे ठाउँमा उम्रेको छैन नि त, अलिक ठुल्ठुलो चाहिँ गोडे। अनि आजको लागि चाहिँ यति नै रे भनेर मम्मीले मलाई छुट्टी दिनु भइसक्यो। सो म घर जान लागिरहेको छु। अनि के हो यो, यहाँ बाख्रा नि लैजाने बेला हुन लागिसक्यो नि त, हाम्रो भाइले चराउँदैछ। अनि बाख्रा लाने बेला हुन लागिसक्यो, सो पानी बनाइदिनु पर्ने हुन्छ क्या बाख्रालाई। अनि सो म चाहिँ जाँदैछु। अनि हाम्रो मम्मी चाहिँ उहाँ कता फिर्के के गर्न हो कुन्नि जानु हुँदैछ। सो अब म घर पुगेर हजुरहरूलाई भेटौँला है त। अनि त्यसपछि अब भिडियो पनि धेरै लामो बनाउनु हुँदैन। गाइज, I don't know म के भनौँ होइन। I am very परेशान, शर्मिन्दा, बेशरम सब हो गई हूँ मैं। किनभने होइन, मैले अस्ति के, अस्ति भन्दा अस्ति नै हो, अस्ति के म अब बारीमा जाँदाखेरि आलु गोड्न गएको थिएँ नि त। सो त्यसको भिडियो बनाएको थिएँ मैले होइन। अनि इन्डिङ गर्नै बिर्सेँ, मतलब इन्डिङ भने अब त्यहाँबाट सकेर फर्किएपछि त भिडियो बनाउनै बिर्सेछु क्या। सो म त्यही भएर अब बनाउँदैछु। एन्ड म चाहिँ अब फेरि जान लागेको, अस्ति चाहिँ माथि बारीमा गएको थिएँ नि त, अब आज चाहिँ तल बारीमा जान लागिरहेको छु म। अनि don't look at me like that हो कि दिस, के भन्छ के भन्छ भन्दैन। अनि यहाँ मम्मीले चाहिँ बाख्रा फुगाइदिएर हिँड्नु भएको छ, मम्मीको बाख्रा। सो अब हम जा रहे हैं, हमारा हतियार रेडी है, हमारा बन्दुक देखो। अनि म चाहिँ नुहाएर होइन बसिरहेको थियो। अनि यो लाउनु पर्ता है क्योंकि बहुत गर्मी है। एन्ड हम चले अपनी गली भने जस्तो। चलो देखो, she is my mother.
Bye bye.
And he is going.
आमालाई पनि गयो भने तल बगर कुरो कुरो जानु।
ए ए भन्नु पर्दैन त नि तपाईँले। के गाइज, म अब आमालाई गयो भनेर जान्छु, किनकि आमा घरमा एक्लै हुन्छ नि त। सो म चाहिँ बारी तल बगरमा गएर भेटौँला है त हजुरहरूसँग। गाइज, बल्ल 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 सक्यो हाम्रो के अरे झार उखालेर केलाएर सक्यो होइन। अब चाहिँ म घर जान्छौँ। म चाहिँ पानीको बोतल लिन जाँदैछु। यहाँ घाम पनि यति होइन, यति होइन, यति होइन, यति होइन, यति होइन, यति होइन, एउटा मात्रै रहेछ, धेरै छ जस्तो लागेको थियो, एउटा मात्रै रहेछ घाम, दुई तिनटै होला जस्तो लागेको त।
एउटा मात्रै रहेछ गाइज। हामीले यति सिधायो होती। मम्मी चाहिँ त्यहाँ हेर्दैछ हौ, झार कतै छुट्यो कि भनेर। यस्तो मुरुरु आइसक्यो झार त। अब हम जाएंगे घर और आज के लिए इतना ही। तो मिलते हैं कल परसों दूसरे भ्लग में। होप सबैजनाले हेरिदिनु and bye bye. Like, comment, share and subscribe. भेटौँला अर्को भ्लगमा।